एमाले र काङ्ग्रेसलाई फनफनी घुमाएको माओवादी अब आफ्नै दोकान बन्द हुने अवस्थामा पुगेको छ कि।
होइन, बन्द केही छैन। हामीले भनेको हामीले सहज तरिकाले सुन्नुहोस्, हामीले
अब 84मा त तपाईँहरूको एउटा पनि सिट प्राप्त हुँदैन भन्ने जनमानसमा बुझाइ छ नि।
होइन, हामी देखाउँछौँ, हामी प्रमाणित गर्छौँ।
तेस्रो दल भई भई पनि प्रधानमन्त्रीको कुर्सीमा बस्न के जरुरी छ र?
विभिन्न पहुँच र पावरमा भएका पूर्व मन्त्रीदेखि सचिवसम्मका मान्छेहरू आए परे,
तपाईँहरू भन्नुहुन्छ हाम्रो सरकारले यो काम गरेको छ, त्यो काम गरेको छ, कुनै पनि काम किन अन्तिम बिन्दुसम्म चाहिँ पुग्न सफल भएको छैन?
होइन, बेचैन झाहरू पक्राउ परिसके पछाडि आत्तिएका छन् केही मान्छेहरू। अब ती बन्द भएका फाइलहरू पनि खोल्ने प्रयत्न गर्यो।
तपाईँहरूले कुन फाइल खोलिदिनु भयो, के फाइल खोलिदिनु भयो कि असार 15 को दिन दुई सिउरा खानुपर्ने दिन सरकारै ढल्न पुग्यो?
कुनै पनि फाइल हामीले जुन खोलेको छ, माओवादी नेतृत्वको सरकारले खोलेको फाइलको अन्त्य भएका छैनन्।
कति टाइम लाग्छ?
यहाँभन्दा अगाडि सुन्नुहोस्, यहाँभन्दा अगाडि भएका के एउटा काण्डको फाइल खुल्थ्यो।
हजुर, अल्पमतमा परिसकेको प्रधानमन्त्रीले विश्वासको मत लिन आवश्यकता थियो नि।
होइन, सुन्नुहोस्, पहिला अल्पमतमा परेको हो कि होइन भन्ने मापन गर्ने नै विश्वासको मत लिएर हो नि। प्रतिपक्षमै बस्न तयार छौँ हामी। जनताले दिएको तेस्रो मत हो, जनताले दिएको तेस्रो मत हो।
अब त बस्नै पर्ने अवस्था छ नि।
विद्यालयहरूमा चाहिँ पाठ्यपुस्तक पुर्याउने काम गर्नुभयो।
तपाईँ हात हातमा पाठ्य पुस्तक पुर्याउने काम भयो भन्नुहुन्छ, यसैमा योचोटि मात्रै 52% भन्दा व्यक्ति फेल भएको छन्।
अर्को कुरा हेर्नुहोस्, होइन, हो त्यहाँ हो, त्यो पनि भन्छु म। विद्यार्थी फेल भएका होइनन्, यो देशको शिक्षा प्रणाली फेल भएको। त्यो सरकारहरू बन्न गयो, कहिले काङ्ग्रेस आयो, कहिले एमाले आयो, तर
त्यो त कहिले काङ्ग्रेससित गएको छ, कहिले एमालेसित गएको छ।
गएको होइन।
प्रचण्डलाई रविले यसरी काँधमा काँध मिलाएर अघि बढ्नुको कारण के रहेछ, रहस्य चाहिँ के हो खासमा?
माओवादी केन्द्रसँग आत्तिएर डराएर उनीहरू माओवादीको सरकार ढाल्न चाहन्छन्। माओवादी चुप लागेर बस्छ, माओवादीले सरकार पाएन यत्तिकै भयो भन्ने कुरा होइन। जे संविधान संशोधन भनेको छ, जे भ्रष्टहरूको संरक्षण गर्न लागिरहेको छ, त्यो कुरा चाहिँ नेपाली जनतालाई स्वीकार्य हुन सक्दैन। उहाँहरूले राजीनामा दिनु पर्यो, छोड्नु पर्यो, यो गर्नु पर्यो भनिराख्नु भएको छ क्या। हामीले संविधान अन्तर्गत त जानु पर्यो। सरकारबाट नीतिगत निर्णय गराएर नेपाली नागरिकलाई चाहिँ बेच्ने निर्णय गराउने, स्वास्थ्य सामग्रीमा भ्रमलुट गरेको काण्ड हो नि, त्यस्ता काण्डहरू चाहिँ खोतल्नुपर्छ। सरकारमा बसेर फेरि पनि देशको भ्रमलुट गर्ने जो सपना देखिराख्नु भएको छ, त्यो सपना अब हामीलाई स्वीकार्य हुँदैन। दुईटा ठुला दलहरू पहिलो र दोस्रो मिलेर तेस्रोको विरुद्ध अब चाहिँ सङ्घर्ष गर्नुपर्ने स्थिति आएछ।
यति बेला नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच नयाँ सत्ता समीकरण गर्ने सहमति भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच 7 बुँदे सहमति पनि भएको छ। तर यति बेलासम्म भने त्यो सहमति पत्र सार्वजनिक भएको छैन। काङ्ग्रेस सहितको माओवादीको गठबन्धन भत्काएर आफू सहितको गठबन्धन बनाएको नेकपा एमाले 4 महिनामै फेरि किन काङ्ग्रेससँग सरकार निर्माण गर्न पुग्यो? कुनै बेला काङ्ग्रेस र एमालेसँग सहकार्य गरेको माओवादी यति बेला घर न घाटको अवस्थामा पुगेको छ। पुष्पकमल दाहालको सरकारमा भने नयाँ पार्टी भनिएको रासोपा पनि कात थापेर बसिरहेको छ। शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने भएका छन्। आफू अल्पमतमा परिसकेको अवस्थामा पनि विश्वासको मत लिने तयारी गर्नुले के अर्थ राख्छ? प्रचण्डलाई सदन मार्फत विश्वासको मत मिल्ला त? एमाले र माओवादीको सत्ता समीकरण टुट्नुको मुख्य कारण के हो? प्रचण्डले विश्वासको मत नपाएपछि माओवादी प्रतिपक्षमा रहन्छ। दुई ठुला दल सत्तामा रहँदा तेस्रो ठुलो दल भएको हिसाबले माओवादी आफूलाई बलियो प्रतिपक्षी कसरी साबित गर्छ? आज हामी यिनै विषयमा माओवादीका युवा नेता पवन कार्कीसँग संवाद गर्नेछौँ। पवनजी, स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिलेको राजनीतिक घटनाक्रमलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अहिले जुन राजनीतिमा एउटा उतार चढाव आएको छ,
हजुर हजुर,
पहिलो यो राजनीतिमा पहिलो र दोस्रो दल मिलेर तेस्रो दलको विरुद्ध लाग्नुपर्ने जुन परिस्थिति बनेको छ, त्यो परिस्थिति हेर्दाखेरि नै हामी के देख्छौँ भने पछाडि यहाँ चाहिँ काले काले मिलेर खाउँ भाले भने जस्तो हो। पहिलो र दोस्रो दल मिल्ने र तेस्रो दलको नेतृत्वमा भएको सरकारलाई ढाल्ने प्रपञ्च जो बनिराखेको छ, त्यो भनेको तेस्रो दलले, तेस्रो र चौथो दलहरू मिलेर अहिले यो देशमा भइराखेका व्यथिति, विसङ्गति, अराजकतालाई अन्त्य गर्ने अभियानमा जसरी सुशासनको अभियान चल्यो, भ्रष्टाचार विरुद्धको अभियान चल्यो, होइन, विभिन्न काण्डहरूको चाहिँ छानबिन चल्यो, सबै काण्डहरूको छानबिनहरू चल्दै जाँदाखेरि चाहिँ ती भ्रष्टाचार गरेर खान पल्केकाहरू र त्यो भ्रष्टाचारको संरक्षण गर्न बसेकाहरू चाहिँ पहिलो र दोस्रो दलमा केन्द्रित भएर एमाले र काङ्ग्रेस आज मिलेर तेस्रो दल माओवादीको नेतृत्वको चाहिँ सरकार गिराउन लागिराखेको देखिन्छ।
तपाईँहरू त 32 सिटे, खासमा भन्ने हो भने तपाईँहरू 32 सिटको हो। 32 सिटको माओवादीले देशको दुईटा राष्ट्रिय दल, सबैभन्दा ठुलो दललाई धोका दियो कि अस्थिर भयो, यो कारणले चाहिँ अहिले राजनीतिक घटनाक्रममा चाहिँ यस्तो भएको अस्थिरता, प्रधानमन्त्री प्रचण्डले चाहिँ अस्थिरता निम्ताएको कारणले यो अवस्था सिर्जना भएको भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त भन्नु नै भएको छ नि यसरी त।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको त हामीले प्रष्टै बुझेकै छौँ।
हजुर,
त्यही दिन पनि जुन दिन उहाँ काङ्ग्रेससँग सहमति गर्न जहाँ गइराख्नु भएको थियो, योजना बनाइराख्नु भएको थियो, यता आएर प्रचण्डलाई चाहिँ फेरि मक्ख बनाउँदै हुनुहुन्थ्यो, विभिन्न चाहिँ जालसाजी गर्दै हुनुहुन्थ्यो।
अब तपाईँहरू त
तर के हो भने तपाईँले भने जस्तो तेस्रो दलले अस्थिरता सिर्जना गर्ने भन्ने हुँदैन। यो देशको तेस्रो ठुलो दल हो, तेस्रो ठुलो दलले चाहिँ यो देशको नेतृत्व गर्यो।
कहिले प्रचण्डसित, कहिले काङ्ग्रेससित मिल्नु,
त्यो अर्को कुरा के हो भने पहिलो र दोस्रो दल मध्येमा एउटाले सरकार बनाउनु पर्थ्यो। खासमा पहिलो र दोस्रो दलहरू त्यो सरकार बनाउन सक्ने स्थितिमा नपुग्दाखेरि तेस्रो दलको नेतृत्वमा सरकार बनेको हो। त्यसमा त तेस्रो दलको नेता कमरेड प्रचण्डले त्यो पहल कदमी लिएर जसको नेतृत्वमा यो देशमा संविधान बन्यो, जसको नेतृत्वमा यो देशमा गणतन्त्र आयो, त्यो नेतृत्व, त्यो नीति जसले ल्यायो त्यसैले नेतृत्व गर्नुपर्छ भन्ने आधारमा त्यो सरकारहरू बन्न गयो। कहिले काङ्ग्रेस आयो, कहिले एमाले आयो, तर
त्यो त कहिले काङ्ग्रेससित गएको छ, कहिले एमालेसित गएको छ।
गएको होइन। त्यो चाहिँ माओवादी त्यहाँ गएको होइन क्या, माओवादीसँग माओवादीको नेतृत्वमा अरू आएको हो, अरूको नेतृत्वमा माओवादी गएको होइन नि। यो कुरा हामीले प्रष्ट बुझ्नुपर्छ। र अर्को इतिहासमै नभएको कुरा, पहिलो र दोस्रो दल मिलेर तेस्रोको विरुद्ध लाग्ने कुरा यो काहीँ पनि इतिहासमा छैन। हेर्नु होला कि अर्को कुरा, पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने भन्ने कुरा पनि प्रतिपक्षमा बस्नुपर्ने जो जनताको आदेश छ त्यो कुरालाई पनि अस्वीकार गरेर पहिलो र दोस्रो दल मिल्ने र दुई दलको मात्रै चाहिँ सबै चिज हो भन्ठान्ने खालको जे कसरत हुँदैछ त्यो अभ्यास नै गलत छ।
अब अहिले त सरकार बनिसकेको छैन, तर तपाईँहरू अहिले तेस्रो दल हुनुहुन्छ, त्यो सबै तपाईँलाई पनि थाहा छ, आम जनताहरूलाई थाहा छ। तेस्रो दल भई भई पनि प्रधानमन्त्रीको कुर्सीमा बस्न के जरुरी छ र? पहिलो र दोस्रो मिलेर बस्दा हुँदैन?
होइन होइन, पहिलो र दोस्रो मिलेर बस्दा नहुने भने होइन, अहिले उहाँहरूले त्यही कसरत गरिराख्नु भएको छ पहिलो र दोस्रो मध्येमा।
प्रधानमन्त्रीज्यू प्रचण्डज्यू त अहिले अल्पमतमा हुनुहुन्छ।
तर उहाँहरू आफै चाहिँ त्यो प्रधानमन्त्री बन्ने कुरा, त्यसको देशको नेतृत्व गर्ने कुरामा चाहिँ सक्षम नभए पछाडि उहाँहरू आफैले त्यो नेतृत्व लिने पहल कदमी गर्न सक्नु भएन। त्यसको पछाडि चाहिँ तेस्रो दल भएको माओवादीको नेतृत्वले नै पहिलो र दोस्रो दललाई मिलाएर प्रधानमन्त्री हुन त चाहिँ सक्षम हुनुभयो। पहिलो चरणमा हेर्नुहुन्छ भने त एमाले काङ्ग्रेस दुइटै सबै यो 99% चाहिँ संसदमा भएका दलहरूदेखि संसदमा प्रतिनिधिहरूले मत दिएर चाहिँ प्रधानमन्त्री बनाएको हो नि उहाँलाई। त्यसो भए सकेको भए त अरूले बनाएको भए हुन्थ्यो नि। तर तेस्रो दलको हिसाबमा पनि उहाँले सबैको समर्थन प्राप्त गरेर चाहिँ प्रधानमन्त्री बन्नुभएको हो। त्यस कारणले आज आएर प्रधानमन्त्री कमरेड प्रचण्डको नेतृत्वमा रहेको यो सरकारले गरेका कामहरूले गर्दाखेरि चाहिँ जो जनपक्षीय भए, जो जनताको अधिकार र हितको संरक्षण गर्नको निमित्त लागे, हिजोका भ्रष्टहरूलाई का फाइल खोलिए। तपाईँ हेर्नुहुन्छ भुटानी शरणार्थीको कुरा होस् अथवा चाहिँ सुन काण्डको कुरा होस् अथवा अरू विभिन्न काण्डहरू जे जे छन् ती सबैका फाइल खोलिसके पछाडि, विभिन्न कालखण्डमा भएका फाइलहरू खोल्न थालिसके पछाडि त्यसमा धमाधम एमाले र काङ्ग्रेससँग जोडिएका मान्छेहरू पर्न थालिसके पछाडि चाहिँ उनीहरूले यो चाहिँ षड्यन्त्र रचेको देखिन्छ।
अब तपाईँ प्रधानमन्त्रीज्यूले, अब तपाईँहरू खालि फाइल खोल्यो भन्ने मात्रै कुराहरू गर्नुहुन्छ, फाइल खोल्यो मात्रै भन्नुहुन्छ, कुनै पनि जुन पनि फाइल खोलिएको छ तर अन्तिमसम्म कुनै पनि फाइल पुग्न सफल भएको छैन। तपाईँहरू काम गर्यो भन्नुहुन्छ प्रधानमन्त्री प्रचण्डज्यूले। अहिले यो विपद व्यवस्थापन गर्नुपर्ने समयमा अहिले लगभग 80 भन्दा बेसी व्यक्तिहरूले ज्यान गुमाइसकेका छन्, विभिन्न राजमार्गहरू अवरुद्ध भएको छ। तपाईँहरू भन्नुहुन्छ हाम्रो सरकारले यो काम गरेको छ, त्यो काम गरेको छ, कुनै पनि काम किन अन्तिम बिन्दुसम्म चाहिँ पुग्न सफल भएको छैन?
होइन, त्यो अन्तिम बिन्दुमा पुग्नको निमित्त निश्चित टाइम त लाग्छ नि। कुनै पनि फाइल हामीले जुन खोलेको छ, माओवादी नेतृत्वको सरकारले खोलेको फाइलको अन्त्य भएका छैनन्।
कति टाइम लाग्छ?
यहाँभन्दा अगाडि सुन्नुहोस्, यहाँभन्दा अगाडि भएका के एउटा काण्डको फाइल खुल्थ्यो, तर त्यसलाई त्यहाँभित्र भएका केही मान्छेहरू बचाउनको निमित्त नाटक गरेर निश्चित समयमा फाइल बन्द गरिन्थ्यो।
हजुर,
तर अहिले यहाँ हेर्नुहोस्, अहिले यो सरकारले खोलेका विभिन्न काण्डका फाइलहरू आज बन्द भएका छैनन्, त्यो निरन्तर प्रक्रियामा छन्।
कसले गर्यो भन्नु न त?
चाहे भुटानी शरणार्थीको कुरा होस्, एक चरणको चाहिँ अभियान सकेर, एक चरणको चाहिँ त्यो चाहिँ अनुसन्धान सकेर त्यसमा चाहिँ विभिन्न पहुँच र पावरमा भएका पूर्व मन्त्रीदेखि सचिवसम्मका मान्छेहरू आए परे। अहिले पछिल्लो चरणमा पनि तपाईँको फेरि त्यो फाइल चाहिँ खुलेर चाहिँ बेचैन झाहरू पक्राउ परिसके पछाडि आत्तिएका छन् केही मान्छेहरू, होइन। अर्को चाहिँ सुनकाण्डमा तपाईँ हेर्नुहोस्, सुनकाण्डमा पनि निरन्तर प्रक्रियामा मान्छे पक्राउ पर्ने कुरा जारी छ, होइन।
त्यो अभियान जारी छ, फाइल बन्द भएका छैनन्। बरु यहाँभन्दा अगाडि विभिन्न काण्डहरू, जे लाउडा काण्ड, अर्को काण्ड, अर्को काण्ड जे जे थिए, ती काण्डहरू चाहिँ केही मान्छेहरूलाई पक्रेको जस्तो गरेर बन्द गरिन्थ्यो। तर हामीले यो सरकारले के गर्यो भने अब ती बन्द भएका फाइलहरू पनि खोल्ने प्रयत्न गर्यो। ती सबै फाइलहरू खोल्ने प्रयत्न गरे पछाडि यो प्रपञ्च रचिएको छ। त्यस कारणले अहिले हामी त के देखिराखेका छौँ भने त्यो मात्रै होइन, यहाँ एमाले र काङ्ग्रेस मिलेर यो देशमा जनताहरूले लडेर ल्याएको व्यवस्था, संविधान र गणतन्त्रमाथि प्रहार गर्न खोजिँदैछ। संविधान र गणतन्त्रमाथि त्यसका उपलब्धिहरू, आएका उपलब्धिहरूलाई उल्ट्याउने कोसिस गरिँदैछ। संविधान संशोधन गर्न खोजिँदैछ, होइन? संविधान संशोधन मार्फत जनताले पाएको अधिकारलाई चाहिँ उल्ट्याउन खोज्ने प्रयत्न जे भइराखेको छ, त्यस कारणले पनि अहिले बन्न लागेको जुन चाहिँ अपवित्र खालको गठबन्धन छ, भ्रष्टहरूको संरक्षण गर्नको निमित्त बन्न खोजेको गठबन्धन छ, यो गठबन्धनले अगाडि बढाउने जे संविधान संशोधन भनेको छ, जे भ्रष्टहरूको संरक्षण गर्न लागिरहेको छ, त्यो कुरा चाहिँ नेपाली जनतालाई स्वीकार्य हुन सक्दैन। होला, हामी माओवादी पार्टी प्रत्यक्ष के अरे चाहिँ प्रतिपक्षमै बस्न तयार छौँ। हामी जनताले दिएको तेस्रो मत हो, जनताले दिएको तेस्रो मत हो, होइन?
अब त बस्नै पर्ने अवस्था छ नि।
तेस्रो पार्टी बनाइदिएको छ। तेस्रो पार्टीको आधारमा हामी प्रतिपक्षमा बसेर जनताका आवाजहरू निरन्तर बोलिराख्छौँ, जनताका समस्याहरू उठाइराख्छौँ। त्यो कुरामा हामीलाई कुनै समस्या पनि छैन। हामीले त्यतिखेर पनि भनेको
अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ, अहिले पनि तपाईँहरू प्रधानमन्त्री सरकारमै हुनुहुन्छ, सत्तामै हुनुहुन्छ, अनि तपाईँ भनिरहनु भएको छ हामी प्रतिपक्षमा पुगेर
होइन, अहिले होइन, जनताका कुरा त अहिले गरिराखेका छौँ नि हामी।
जनताको आवाज बोल्छौँ भन्दै हुनुहुन्छ।
चाहे शिक्षा क्षेत्रमा हेर्नुहोस्, तपाईँले शिक्षा क्षेत्रमा यो देशमा समयमा पाठ्यक्रम नपुगेर, पाठ्यपुस्तक नपुगेर कति ठुलो समस्या थियो। कमरेड प्रचण्डको नेतृत्वमा सरकार आइसके पछाडि उहाँले डे टु डे त्यसलाई अपडेट गरेर चाहिँ शैक्षिक सत्र चाहिँ भन्दा 3 महिना अगाडि नै विद्यार्थीको हात हातमा विद्यालयहरूमा चाहिँ पाठ्यपुस्तक पुर्याउने काम गर्नुभयो।
तपाईँ हात हातमा पाठ्य पुस्तक पुर्याउने काम भयो भन्नुहुन्छ, यसैमा योचोटि मात्रै 52% भन्दा व्यक्ति फेल भएको छन्।
अर्को कुरा हेर्नुहोस्, होइन, हो त्यहाँ हो, त्यो पनि भन्छु म, होइन, सबै कुरा यहाँ भन्दैछौँ त। सुधार गर्ने कुरामा चाहिँ लागेको कुरालाई पहिलो कुरा चाहिँ विद्यालय तहमा पाठ्यपुस्तक पुर्याउने कुरामा पहिलो खुड्किला भयो। दोस्रो कुरा विश्वविद्यालयहरूमा राजनीतिक नियुक्तिको अन्त्य गरेर खुला प्रतिस्पर्धाबाट ल्याउने कामको सुरुवात भएको छ। सबै कुरा भएको छ भनेको होइन। अरू तपाईँले उठाएको जस्तो अहिले आएको यो शिक्षा क्षेत्रभित्रको जे समस्या छ, एसईमा 52% विद्यार्थीहरू फेल भएको कुरा छ, त्यसलाई हामीले स्वयं भनेका छौँ, कमरेड प्रचण्डलाई भनेका छौँ, प्रधानमन्त्री सरकारलाई भनेका छौँ, यो भनेको चाहिँ तपाईँको विद्यार्थी फेल भएका होइनन्, यो देशको शिक्षा प्रणाली फेल भएको। त्यस कारणले शिक्षा प्रणाली हिजोको 2028 सालको चाहिँ नीति हामी बोकेर अगाडि बढिराखेका छौँ। त्यस कारणले त्यो नीति परिमार्जन गर्नुपर्छ भनेका छौँ र यो सरकार आइसकेपछि त त्यो शिक्षा नीति, शिक्षा ऐन चाहिँ संसदमा पेश गरिसकेको छ। त्यस कारणले त्यो कुरा यो सरकारले पहलकदमी नलिएको भने नीति नै परिवर्तन गर्नुपर्नेछ। त्यस कारणले हामी त्यहाँ लाग्नुपर्नेछ। अरू विभिन्न सेक्टरमा पनि तपाईँले चाहे चाहिँ तपाईँको यो राजस्व तिर्ने ठाउँमा होस्, पासपोर्टको लाइनमा होस्, विभिन्न चाहिँ भएका लाइनहरू घटाउने कामदेखि लिएर यो सरकारले अहिलेका ठुल्ठुला आयोजनाहरूको कुरा होस्, होइन, त्यो खालका कुराहरू जनतालाई प्रत्यक्ष रूपमा लाभ हुने, यो देशको विकास र समृद्धिसँग जोडिने खालका योजनाहरू अगाडि बढाइराखेको र भ्रष्टहरूलाई कारवाही गरिराखेको अवस्थामा चाहिँ यो सरकारको विरुद्ध षड्यन्त्र गर्ने कुरा नै जनताले बुझ्नुपर्ने कुरा के हो भने जनताको पक्षमा काम गर्ने सरकारलाई चाहिँ मिलेर खाउँ भन्नेहरूले चाहिँ अहिले जे खालको षड्यन्त्र गरेका छन् उनीहरूले त्यो चाहिँ यो सरकार उल्ट्याउने र भ्रष्टहरूको संरक्षण गर्ने काम गर्दैछन्। दुनियाँमा काहीँ नभएको कुरा पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने कुरा होइन, पहिलो र दोस्रो दलै मिलेर तेस्रोको विरुद्ध लाग्नुपर्ने कुरा। हामी त खुसी केमा छौँ भने तेस्रो दल हामी यति शक्तिशाली भइसकेका छौँ, तेस्रो दल यति जनपक्षीय भइसकेछ कि दुईटा ठुला दलहरू पहिलो र दोस्रो मिलेर तेस्रोको विरुद्ध अब चाहिँ सङ्घर्ष गर्नुपर्ने स्थिति आएछ। त्यस कारणले हामी त तयार छौँ, हामी जनताको पक्षमा काम गरिराखेका छौँ सरकारमा हुँदा पनि र सरकार बाहिर हुँदा पनि जनताको आवाज उठाइराख्ने हो। त्यस कारणले हामीलाई कुनै चाहिँ सरकार ढल्ला अथवा के गर्ला भने सुरुको दिनदेखि नै चाहिँ कमरेड प्रचण्डले यो सरकारको नेतृत्व गर्ने बेलामै उहाँले भन्नुभएको सुशासनको अभियानमा चाहे हामीमाथि नै प्रश्न किन नउठोस्, चाहे म माथि स्वयं प्रधानमन्त्री नै माथि किन नउठोस्, हामीमाथि पनि छानबिन गर्न तयार छौँ भनेर भनिराखेको हो। सँगसँगै उहाँले भनेको जुनसुकै बेलामा पनि हामी सरकारबाट बाहिरिनु पर्ने स्थिति हुनसक्छ।
प्रधानमन्त्रीज्यूले त यो पनि भन्नुभएको थियो कि मसित म्याजिकल नम्बर छ, म जति बेला पनि उथलपुथल गर्न सक्छु। हो, त्यही कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्री प्रचण्ड स्थिर नभएको कारणले गर्दाखेरि चाहिँ एमाले र काङ्ग्रेसले समीकरण बनाएर अब सरकार चलाउन लागेको भन्ने कतिको बुझाइरहेको छ कि?
होइन, स्थिर र अस्थिरको कुरै होइन। म्याजिकल नम्बर चाहिँ 32लाई म्याजिकल नम्बर मान्ने कुरा, त्यो भन्ने कुरा जे प्रधानमन्त्रीले भन्नुभएको हो त देशमा 80-79 चाहिँ सिटहरू प्राप्त गरेका दलहरूले सरकार चलाउन सकेनन्, बनाउन सकेनन्। 32 सिट प्राप्त भएको चाहिँ माओवादी केन्द्रले सरकारको नेतृत्व गर्न सफल भयो। त्यो भनेको कुरा त्यसलाई एउटा भयो त्यस होइन
हो, त्यही 32 सिटको प्रधानमन्त्री बनेको प्रचण्ड यति बेला अब कुन अवस्थामा पुगेको छ भने कुनै बेला फनफनी एमाले र काङ्ग्रेसलाई फनफनी घुमाएको माओवादी अब आफ्नै दोकान बन्द हुने अवस्थामा पुगेको छ कि।
होइन, बन्द केही छैन। हामीले भनेको हामीले सहज तरिकाले सुन्नुहोस्, हामीले
अब 84मा त तपाईँहरूको एउटा पनि सिट प्राप्त हुँदैन भन्ने जनमानसमा बुझाइ छ नि।
होइन, हामी देखाउँछौँ नि, हामी प्रमाणित गर्छौँ 84मा हाम्रो कति सिट आउँछ, के आउँछ भन्ने कुरा त हामी जनताको बिचमा गइराखेका छौँ र सरकारमा हुँदा जनताकै पक्षमा काम गरेका छौँ भन्ने कुरा त हामी पुष्टि गर्छौँ नि।
के आधार छन् भन्नुहोस् त, के गरी पुष्टि गर्नुहुन्छ भन्नुहोस् न।
हामीले गरेका कामहरू मार्फत हामी पुष्टि गर्छौँ।
तपाईँहरूले फाइल खोल्नु भएको छ,
तपाईँले माओवादीको नेतृत्वमा आइसके पछाडि होइन यो देशको चाहिँ 18 घन्टासम्मको लोड सेडिङ अन्त्य भएको, त्यो कसले गर्यो? यो जनताले बुझ्ने कुरा छ कि छैन? होइन, ठुला ठुला आयोजनाहरू, ठुला ठुला राष्ट्रिय गौरवका आयोजनाहरू जसले अन्तर्राष्ट्रिय स्तरमा त्यसलाई प्रभाव पार्छ, त्यो माओवादीकै नेतृत्वमा आएपछि सुरु गरिएको होइन र? त्यसो भइसके पछाडि जनताको पक्षमा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी गर्ने कुरा, प्रत्येक चाहिँ वडा वडासम्म जनताको स्वास्थ्य सेवाको सुरुवात गर्ने कुरा, हस्पिटलहरूको विस्तार गर्ने कुरा, होइन, शिक्षा चाहिँ निःशुल्क र अनिवार्य बनाउने कुरा माओवादीकै नेतृत्वमा आइसके पछाडि होइन र? 10 कक्षासम्मको चाहिँ मावि स्तरसम्मको शिक्षालाई चाहिँ निःशुल्क बनाउने, अनिवार्य बनाउने कुरा होइन, त्यो खालको शिक्षा र स्वास्थ्य रोजगारलाई व्यवस्थित गर्दै देशको समृद्धि र विकासको पक्षमा काम गरिराखेको कुरा त जनतालाई थाहा छ नि। त्यस कारणले त्यो सँगसँगै यो देशको विकास र समृद्धिको मुख्य बाधा भनेको चाहिँ भ्रष्टाचार हो भन्ने कुरा ठहर गरेर त्यो भ्रष्टाचारका विभिन्न काण्डहरू खोलेर चाहिँ त्यसलाई फाइलहरू चाहिँ खोलेर चाहिँ अगाडि बढाएको त माओवादीले नै हो नि। त्यस कारणले चाहे त्यसमा आफू परोस् चाहे अर्काको मान्छे परोस्, सबैलाई कारवाही गरेर तयार भएर हिम्मत गरेको त माओवादीले हो नि। आजसम्म तपाईँलाई थाहा छ यो देशका चाहिँ मन्त्री चाहिँ विभिन्न सचिव उपसचिव भएका मान्छेहरूलाई त्यसरी कारवाही गरेको एकैचोटि लटमा कारवाही गर्न कोही सकेको थियो, अगाडि बढेको थियो? थिएन नि। विभिन्न चाहिँ नाम जोडिने बित्तिकै त्यो फाइलहरू बन्द हुन्थ्यो। तर यो फाइल, यस्ता फाइलहरू खुल्न थाले, अगाडि बढ्न थाले, त्यसमा चाहिँ टप टप लेभलका नेताहरूका नामहरू आउन थाले, नेतासँग जोडिएका मान्छेहरूका नामहरू आउन थाले। त्यसको कारणले गर्दाखेरि अहिले केही मान्छेहरू आत्तिएका छन्। ती आत्तिएका मान्छेहरू एमाले काङ्ग्रेसका वरिपरि केन्द्रित भएका छन् अथवा त्यही पार्टीमा केन्द्रित भएका होलान्। त्यसो भएको कारणले माओवादी केन्द्रसँग आत्तिएर डराएर उनीहरू माओवादीको सरकार ढाल्न चाहन्छन्। माओवादीको सरकार जनताको पक्षमा काम गरिरहेको छ भन्ने कुरा पुष्टि यसैले पनि गर्छ। पहिलो र दोस्रो दल मिलेर तेस्रो दलको विरुद्धमा लागेको कारणले पनि गर्छ। तर अर्को कुरा माओवादीले के खबरदारी गर्छ भने हामी हजारौँ जनताले लडेर ल्याएको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र र अहिले जनताले चाहिँ आफ्नै हातले निर्माण गरेको संविधान माथि यदि कसैले कुठाराघात गर्छ भने, यदि कसैले त्यो माथि गिद्धे नजर लाउँछ भने, हिजो दसौँ हजार जनता लड्नको निमित्त तयार भए, शहीद हुनको निमित्त तयार भए, यो व्यवस्था उल्टाउने प्रयत्न एमाले र काङ्ग्रेसले गरेका हुन् भने उनीहरूको विरुद्ध अर्को सङ्घर्ष हामी फेरि अगाडि बढाउन तयार छौँ। त्यसकारणले माओवादी चुप लागेर बस्छ, माओवादीले सरकार पाएन यत्तिकै भयो भन्ने कुरा होइन। अहिले पनि हामीले के भनेको छ, तपाईँले बुझ्नुपर्ने कुरा, उहाँहरूले राजीनामा दिनु पर्यो, छोड्नु पर्यो, यो गर्नु पर्यो भनिराख्नु भएको छ क्या। हामीले संविधान अन्तर्गत त जानु पर्यो। यो संविधानमा कुनै दलले सरकारमा सहभागी भएको कुनै दलले चाहिँ समर्थन फिर्ता लिएमा राजीनामा दिनुपर्छ भनेर त लेखेको छैन, लेखेको छैन नि त।
तर प्रधानमन्त्री प्रचण्ड आफै पनि
होइन, अल्पमत र
अल्पमतमा परिसकेको प्रधानमन्त्री प्रचण्डले यही शुक्रबार 28 गते विश्वासको मत लिँदै हुनुहुन्छ।
हो
अल्पमतमा परिसकेको प्रधानमन्त्रीले विश्वासको मत लिन आवश्यकता थियो?
होइन नि, सुन्नुहोस्, पहिला अल्पमतमा परेको हो कि होइन भन्ने मापन गर्ने नै विश्वासको मत लिएर हो नि।
हजुर,
त्योभन्दा अगाडि नै अल्पमत छ भनेर त भएन नि, होइन?
तर अहिले त त्यही छ नि, त्यही अवस्था छ अहिलेको अवस्था।
यहाँ त्योभन्दा होइन, संसदको कुरा हो, संसदको सर्वाधिकारको कुरा हो, संसदको सर्वाधिकारको कुरा हो, संसदमा भएका संसदहरूको मत लिने कुरा हो।
अब अहिलेको अवस्था त्यस्तै छ नि त। हजुर हजुर,
त्यस कारणले कुनै दलले समर्थन फिर्ता लिएमा अथवा नलिएमा, अहिले पनि त छलफल चलिराखेको छ नि, त्यही एमाले र काङ्ग्रेसभित्र भएका चाहिँ केही मान्छेहरू पनि त छलफल गरिराखेका छन् यही सरकारलाई चाहिँ दिन सकिन्छ भनेर।
तपाईँहरूले के फाइल खोलिदिनु भएको थियो?
तर हामीले भन्न खोजेको के मात्र हो भने संविधान अन्तर्गत चल्ने कि नचल्ने, संविधानमा लेखिएको कुरा के छ भने कुनै दलले समर्थन फिर्ता लिएमा स्वत त्यो चाहिँ राजीनामा दिने भन्ने काहीँ पनि लेखिएको छैन।
तपाईँ
त्यसको अन्तिम टेस्ट भनेको चाहिँ त्यो चाहिँ प्रधानमन्त्रीले विश्वासको मत लिने हो। विश्वासको मत लिनको निमित्त संविधान अन्तर्गतको धारालाई टेकेर प्रधानमन्त्री तयार भइसक्नुभयो। अनि त्यो तयार हुँदा हुँदै पनि साथीहरू राजीनामा राजीनामा भनिरहेछन्। अर्को त्यो किन भनिँदैछ भन्ने कुराको चुरो कुरो चाहिँ के छ भने यहाँ अहिले एमाले र काङ्ग्रेसका साथीहरू मिलेर केपी ओलीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर लाग्नुभयो। तर संविधानको धारा अन्तर्गत जाने हो भने अहिलेको सरकारले विश्वासको मत प्राप्त नगर्दाखेरि संविधान यो दोस्रो धारा अन्तर्गत बनेको कुरा हो।
हजुर,
त्यस कारणले 76को दोस्रो धारा अन्तर्गतको सरकारको ले विश्वासको मत प्राप्त नगर्दाखेरि तेस्रो धारामा जान्छ। त्यस हो जो ठुलो पार्टी हो त्यो ठुलो पार्टीले चाहिँ सरकार बनाउने र पछि विश्वासको मत लिने हुन्छ।
जो धेरै शक्ति हुन्छ त्यही बन्छ।
त्यही कुरा आजभन्दा 6-7 महिना अगाडि, 1-1.5 वर्ष अगाडि त्यही दलका साथीहरूले बोलेको आज भिडियोहरू भाइरल भइराखेको छ। स्वयं केपी ओलीले अब यो सरकार चाहिँ ले विश्वासको मत प्राप्त नगर्दा तेस्रो धारामा जान्छ र चाहिँ काङ्ग्रेसको सरकार आउँछ भनेर चाहिँ विभिन्न कुरा गरेको कुरा त आज हामी देखिराखेका छौँ नि। तर आज तिनै केपी ओलीहरू चाहिँ होइन दोस्रै बन्छ भनेर जे लागिराख्नु भएको छ, उहाँहरूले गर्दाखेरि ठुला ठुला दल मिलेपछि जे पनि हुन्छ भनेर सोचिराख्नु भएको छ। त्यो कुरा कदापि संविधान अन्तर्गत जानुपर्छ। अहिले बनेको कमरेड प्रचण्ड नेतृत्वको सरकार 76को 2 अन्तर्गतको सरकार भएको हुनाले यदि प्रचण्डले राजीनामा दिँदा मात्रै त्यही 2 अन्तर्गतको प्रक्रिया अगाडि बढ्ने हो र विश्वासको मत प्राप्त नगर्दाखेरि स्वत 3 अन्तर्गत बन्नुपर्छ। यदि यो संविधानलाई तोडमोड गर्ने, विभिन्न तरिकाले भाँडभैलो गर्ने उहाँहरूले जे षड्यन्त्र गरिराख्नु भएको छ त्यो चाहिँ यो संविधानभन्दा विपरीत छ। त्यसकारण हामी खबरदारी के गर्न चाहन्छौँ भने सरकार निर्माणको प्रक्रिया, प्रधानमन्त्री चयनको प्रक्रिया संविधानमा जे लेखेको छ त्यसलाई हुबहु पालना गरौँ। यदि त्यसमा पालना नगर्ने हो र संविधान संशोधन गर्ने तपाईँहरूले जे सहमति गरिराख्नु भएको छ, बाहिर आइराखेको हल्ला छ, यदि त्यो सत्यता हो भने फेरि देशमा ठुलो सङ्कट पैदा हुन सक्छ र हामी त सामना गर्न तयार छौँ, माओवादी त्यसको सामना गर्न तयार छ, जनता त्यसको सामना गर्न तयार छन्। तर जनताले ल्याएको व्यवस्था र संविधानभन्दा विपरीत कसैलाई पनि जाने अधिकार छैन। त्यसमा हामी सँगै जनतासँग मिलेर अगाडि बढ्न तयार छौँ।
अहिले एमालेसँग यो विभिन्न समीकरण जुन बनिरहेको थियो, अहिले तपाईँहरूको गठबन्धन जुन थियो, सरकार ढल्नुको कारण चाहिँ के हो खासमा? तपाईँहरूले कुन फाइल खोलिदिनु भयो, के फाइल खोलिदिनु भयो कि असार 15 को दिन दुई सिउरा खानुपर्ने दिन सरकारै ढल्न पुग्यो?
दुई तिनवटा कुरा भए। एउटा पहिल्यैदेखि चलिराखेको फाइल थियो भुटानी शरणार्थीको,
त्यसमा कसको नाम आएर यस्तो अवस्था सिर्जना भयो?
त्यसमा बेचैन झा भन्ने एकजना चाहिँ व्यक्ति थिए, भारतीय मूलका व्यक्ति हुनुहुने, भारतीय व्यक्ति।
हजुर,
उनको पनि त्यो भुटानी शरणार्थी काण्डमा नाम मुछिएको थियो। बयानको क्रममा उनको नाम आइसकेपछि उनी फरार प्रतिवादी थिए। तर उनीलाई यो सरकारले त्यो फाइल त चाहिँ बन्द भयो भन्ने केही मान्छेलाई लागिरहेको थियो, तर यो सरकारले फाइल त चाहिँ निरन्तर जारी राखेको थियो, खोलिराखेको थियो। त्यसको क्रममा त्यो फरार प्रतिवादी बेचन झा पक्राउ परे। पक्राउ परिसकेपछि उनको कनेक्सन कहाँ कहाँ हो भन्ने खोज्दै जाँदाखेरि बढीभन्दा बढी एमाले र काङ्ग्रेसका नेताहरूसँग उनको कनेक्सन देखियो र एमाले र काङ्ग्रेसको सरकार भएकै पालामा चाहिँ उनले चाहिँ सरकारबाटै निर्णय गराउनको निमित्त सरकारबाट नीतिगत निर्णय गराएर नेपाली नागरिकलाई चाहिँ बेच्ने निर्णय गराउने, भुटानी शरणार्थीको नाममा अमेरिकामा बेच्ने निर्णय गराउनको निमित्त ठुलो डिल गरेको भन्ने खुल्न आयो। त्यसो भइसके पछाडि त्यो कनेक्सन खुल्छ र त्यसलाई अगाडि बढ्दाखेरि हामी पनि परिन्छ भन्ने एमाले काङ्ग्रेसका नेताहरूलाई लागिसके पछाडि एउटा त्यहाँनिर देखियो। अर्को तपाईँको यहाँ देखिन्छ चाहिँ हामी देख्यौँ झापामा यो चाहिँ यो गिरिबन्धु चाहिँ चिया बगानको कुरा छ होइन, त्यसको पनि फाइल त्यहाँ चाहिँ हजारौँ बिघा चाहिँ जमिनहरूको घोटालाको कुरा छ। त्यस कारणले त्यो कुरालाई पनि सरकारले उठाएर त्यो फाइल खोल्ने कुरालाई अगाडि बढायो होइन। यो फाइलहरू खोल्दै जाँदाखेरि अर्को यति ओम्ने काण्ड हामीले जे भन्यौँ, कोभिडको बेलामा जनता मारमा परिराखेको बेलामा पनि स्वास्थ्य सामग्रीमा ब्रह्मलुट गरेको काण्ड हो नि। त्यस्ता काण्डहरू चाहिँ खोतल्नुपर्छ, त्यस्ता काण्डहरूका दोषीलाई कारवाहीमा ल्याउनुपर्छ भनेर वाइट बडी काण्ड होस्, विभिन्न काण्डहरू जे जे काण्डहरूले राज्यको ढुकुटी दोहन गरेको छ। आज राज्यको ढुकुटी दोहन गर्ने अधिकार कसैलाई पनि छैन। त्यसो भएको कारणले त्यो जुनसुकै कालखण्डमा दोहन गरे पनि यो माओवादी सुरुमै सरकार निर्माण गर्ने बेलामै चाहिँ एउटा कार्यविधि बनाएको थियो। सरकार सञ्चालन कार्यविधि बनाउने कुरामै लेखिएको बुँदा के थियो भने चाहिँ आजसम्म भएका गरेका जे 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 काण्डहरू आएका छन् ती सबै काण्डहरू चाहिँ खोलिनेछ। पछिल्लो चरणमा त तपाईँको देख्नुहुन्छ गृहमन्त्री स्वयंले चाहिँ संसदमा बोल्ने क्रममा पनि ती काण्डहरूको नाम लिइसके पछाडि धेरैतिरबाट दबाब चाहिँ सिर्जना आम जनताहरूले पनि चासो राखेको कुरा के हो भने यी सबै फाइल खोल्नु पर्यो, यी सबै फाइल खोलेर जो जो दोषी छन् त्यसलाई कारवाही गर्नु पर्यो भन्ने कुरा उठिसके पछाडि अब हाम्रो सरकारले, माओवादी नेतृत्वको सरकारले चाहिँ ती फाइलहरू खोज्दै थियो, ती फाइलहरू खोल्दै थियो। खोल्दै जाने क्रममा अब साथीहरू आत्तिनु भयो। हिजो तिनै फाइलहरू तिनै चाहिँ काण्डहरूमा मुछिएर यो देशको स्रोत र साधन दोहन गरेर आफू यो देशको नेता हौँ, यो देशको चाहिँ सबै हामी नै हो, हामी नै ठेकदार हो भनेर बसिराख्नुभएका साथीहरूको सारा चिज जानेवाला भयो। त्यस कारणले उहाँहरूले सरकारको समर्थन फिर्ता लिने, काङ्ग्रेस र एमाले बिच लिएर सहमति गर्ने, त्यसपछि कर्मचारीहरूलाई थर्काइराख्नु भएको छ। अहिले उहाँहरूले सरकारमा हामी आउँदैछौँ, त्यहाँ कुनै पनि फाइल खोल्लास् खबरदार, हामी आएर त्यसलाई बन्द गर्ने हो, नत्र तिमीहरूलाई हाल्ने हो भन्दै चाहिँ कर्मचारीहरूलाई धम्की दिने काम पनि सुरु गर्नुभएको छ। यो कुरा कदापि स्वीकार्य हुने कुरा छैन। होला संसदको बहुमतको आधारमा, संसदमा ल्याएको चाहिँ जनमतको आधारमा उहाँहरूले सरकार त चलाउनु होला, तर सरकारमा बसेर फेरि पनि देशको भ्रमलुट गर्ने जो सपना देखिराख्नु भएको छ त्यो सपना अब हामीलाई स्वीकार्य हुँदैन। त्यो कुरालाई हामी जसरी भए पनि भण्डाफोर गर्छौँ, हामीले भण्डाफोर गर्छौँ बाहिरै बसेर भए पनि। हामी सरकारमा बसेर त्यो फाइल खोलेर तिनलाई जेलमा कोच्न चाहन्थ्यौँ, तिनलाई थुन्न चाहन्थ्यौँ, तिनबाट राज्यले लुटेको सम्पत्ति जति दोहन गरेका थिए त्यसलाई राज्यमा फिर्ता ल्याउन चाहन्थ्यौँ।
तर यो कुरा सबै बोलीमा मात्रै सीमित भयो तपाईँहरूको।
तर हामी जनतामा बसेर पनि त्यसलाई हामी कार्यान्वयन गर्न सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ। यसमा बोलीमा मात्रै होइन कि हामी गरेरै देखाउँ। सरकारमा हुँदा गरेरै देखाइयो त, ती फाइलहरू खोलियो त, सरकारका जनपक्षीय कामहरूमा हात हालियो त।
खैर, अब यति बेला तपाईहरूको पार्टी यो गठबन्धनबाट एमाले निस्किएको छ, विभिन्न पार्टीहरू बाहिर निस्किएको छ, भनौँ न यो समीकरण चाहिँ टुटाउनै पर्छ भन्नेमा कतिपय लाग्नु भएको छ।
त्यसो भएपछि
तर प्रचण्ड सरकारमा रवि लामिछानेले नेतृत्व गर्नुभएको रासोपाको पार्टी काँधमा काँध मिलाएर अघि बढिरहेको छ। प्रचण्डलाई रविले यसरी काँधमा काँध मिलाएर अघि बढ्नुको कारण के रहेछ, रहस्य चाहिँ के हो खासमा?
होइन, त्यो त उहाँहरूले पटक पटक भनिराख्नु भएको छ। उहाँहरू पहिला त विरोधै गर्नुहुन्थ्यो, पछि सरकारमा आइसके पछाडि यो देशमा केही गरौँ भनेर भिजन बोकेको नीति भएको पार्टी भनेको चाहिँ माओवादी नै रहेछ, त्यसको नेता प्रचण्ड नै हो रहेछन् भन्ने कुरा उहाँहरूले स्वीकार गर्नुभयो। त्यो कुरा स्वीकार गरिसके पछाडि र देशको विकास र समृद्धिमै काम गर्ने हो भने चाहिँ प्रचण्ड नेतृत्वको सरकारमा बसेर मात्रै सम्भव छ भन्ने कुरा स्वीकार गरिसके पछाडि उहाँहरूले साथ दिनुभएको, नत्र अरू कुनै स्वार्थमा जोडिएर केही पनि छैन। हामीले भनेका छौँ उहाँहरूलाई, उहाँहरू पनि जान चाहनुहुन्छ भने जानुहोस्। यो देशको विकास र समृद्धिमा अगाडि बढ्न चाहँदाखेरि चाहिँ कसैले रोक्छ भने माओवादी एक्लै भए पनि अगाडि बढ्छ।
उहाँहरू त जाने भनिरहनु भएको थियो नि।
कोही जो जसलाई त्यो लाग्छ माओवादीले साँच्चीकै देशको निमित्त काम गरिराखेको छ भन्ने लाग्छ, त्यसले साथ दिँदै जान्छ। यो कुरा चाहिँ हामी देखिराखेका छौँ। त्यस कारणले कतिपयलाई त अब धेरैले छोडे यो गरे भन्ने लागिराखेको, तपाईँले जे भनिराख्नु भएको छ, यो देशमा हिजोको जे व्यवस्था थियो त्यसलाई अन्त्य गरेर गणतन्त्र ल्याएको त माओवादीले हो नि। नयाँ संविधान बनायो नि, जनताको अधिकार स्थापित गर्यो। त्यो कुरो धेरै मान्छेलाई पचेकै छैन क्या, धेरै मान्छेलाई त्यो कुरा चित्त बुझेको छैन। त्यस कारणले केही मान्छेहरू त अझै पुरानै व्यवस्थातिर जान पाइन्छ कि, हिजो खाइपाई आएको कुरा फेरि चाहिँ फिर्ता हुन्छ कि भन्ने लागेका मान्छेहरू किन माओवादीलाई समर्थन गर्छन् र माओवादीको विरुद्ध नै गर्छन् नि। त्यस कारणले माओवादीले जनताको अधिकार स्थापित गरेको हो, संविधान बनाएको हो। त्यस कारणले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको माओवादीले हो। यसमा अरूले जसो अरू बेलामा हामी देखिराखेका छौँ नि, गणतन्त्र ल्याएको पनि हामीले भन्दै ओर्लिन्छन् काङ्ग्रेस एमालेका साथीहरू, संविधान बनाएको पनि हामीले भन्छन्। अनि मौका पऱ्यो भने चाहिँ त्यही गणतन्त्र र संविधानको विरुद्धमा फेरि चाहिँ आफू चाहिँ शक्ति र पावरमा हुँदाखेरि जे पनि गर्न तयार हुन्छन्। भनेपछि कसले ल्याएको भन्ने कुरा त प्रष्टै छ। यो माओवादीको नीति थियो, माओवादीको योजना थियो। यो नीति र माओवादीको योजनाको नेतृत्व माओवादीले गरिराखेको कुरा उनीहरूलाई पचेन, त्यस कारणले उनीहरू सरकार ढाल्न लागे। तर फेरि पनि जनताको अधिकार स्थापित गर्नको निमित्त अहिले जुन खालको यो व्यवस्था सरकार जतिखेर पनि ढाल्न सक्ने, जतिखेर पनि यो संसदीय व्यवस्थाको खेल चलिरहेको छ, त्यसको निमित्त म यो तपाईँको मिडिया मार्फत अपिल के गर्न चाहन्छु भने हामी सबै जनताले के चिज उठाउनु जरुरत छ भने कमसेकम एकचोटि निर्वाचित भएको सरकारले 5 वर्षसम्म जनताको काम गर्न सकोस् भन्ने खालको चाहिँ व्यवस्था ल्याउन जरुरत छ। त्यसको निमित्त संविधान निर्माण गर्ने बेलामा नै माओवादीले नोट अफ डिसेन्ट लेखेको छ। हिजो उठाउँदै आएको एजेन्डा त्यहाँ सहमति हुन नसक्दाखेरि त्यहाँ छोड्नु परेको छ। त्यो एजेन्डालाई फेरि पनि माओवादीले उठाएर अगाडि बढ्छ। त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति त्यो जनताबाट प्रत्यक्ष निर्वाचित हुन्छ र 5 वर्षसम्म उसले जनताको पक्षमा काम गर्छ। यदि गरेन भने 5 वर्ष पछाडि स्वतः त्यो सरकार ढल्छ, अर्को आउँछ। त्यस कारणले यो महिनै पछि वर्षै पछि सरकार फेरिराख्ने जो व्यवस्था छ यसको चाहिँ हामीले अन्त्य गर्नुपर्छ।
खैर अब एमाले र काङ्ग्रेस मिलेर अब नयाँ सरकार बनाउने समीकरण तयार गरेको छ। अब यो विश्वासको मत पाएन भने भनौँ केही कारणले त्यता पुगेछ भने पनि एमाले र काङ्ग्रेस मिलेर चाहिँ के योजना बनाएको छ भने भोलिको दिनमा माओवादी र रासोपामा जति पनि दोषी देखिएको छ उनीहरू सबलाई जेल हाल्ने भनेर योजना बनाएको छ। तपाईँहरू दोषी देखिनु भयो भने जेल जान तयार हुनुहुन्छ?
होइन, हामी तयार छौँ। हामी के भनेका छौँ भने यो राजनीतिमा हामी कुनै व्यक्तिगत स्वार्थ लिएर आएका छैनौँ। त्यसो भएको कारणले हामीसँग जोडिएका, चाहे माओवादीसँग जोडिएका कुनै पनि व्यक्तिहरूले त्यस्ता काण्डहरूमा मुछिएका रहेछन् भने, त्यस्ता गलत क्रियाकलाप गरेका रहेछन् भने तिनलाई त हामी आफै समातेर थुनिराखेका छौँ त्यस्ता मान्छेलाई। अनि अरूले गर्छु हाम्रो विरुद्धमा प्रतिशोधको निमित्त जे भनिराख्नु भएको छ हामी तयार छौँ। गल्ती गरेका मान्छेहरूको निमित्त तिनलाई जेलमा हाल्न तयार छौँ, तर माओवादीले उनीहरूका काण्डै काण्डमा मुछिएका मान्छेलाई जेलमा हाल्यो भनेर प्रतिशोध साधेर माओवादीका नेताहरूमाथि आक्रमण गरिन्छ भने त्यो चाहिँ सही हुँदैन। काण्डमा मुछिएका गल्ती छ भने दोषी सजाय भोग्न हामी तयार, तर गलत नभइकन सत्ताको चाहिँ शक्तिले चाहिँ माओवादीमाथि चाहिँ कुनै पनि हिसाबको चाहिँ अवरोध सिर्जना गरिन्छ, त्यसलाई चाहिँ कम आँक्ने काम गरिन्छ भने त्यो कुरा स्वीकार्य हुँदैन, त्यसको प्रतिरोध हुन्छ। त्यस कारण हामीले त यो उनीहरूले सरकार बनाउन् अथवा चाहिँ राम्रो कामको लागि त माओवादी सहयोगै गर्न तयार छ नि।